बोलो श्री कृष्ण कन्हैयालाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम प्रिय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साथी प्राण प्रियतम को असीमित कृपा निरंतर वर्षिरहेको अनुभूति गर्दै आज पनि हामी ब्रह्मवाणीको यो दिव्य आनन्दमा रसामृतमा समाहित भइरहेका छौँ। सिन्धी ग्रन्थको सातौं प्रकरण आज 33 देखि 40 सम्म सुन्दैछौँ। सुरु गरौँ। तेकिक मोही बुझियो, बोलो श्री अखण्ड परमधामको। तेकिक भनेको निश्चय, मु मैले, यी यस्तो प्रकारले, बुझियो बुझे, मैले निश्चित गरेर यो कुरा बुझेँ। के कुरा बुझेँ? अगाडि के आयो चौपाई? जे भयो त्यो पनि राज्यको आज्ञा पास्टमा, जे भइरहेको छ त्यो पनि धनीकै कृपा आज्ञा, र भोलि जे हुनेछ त्यो पनि धनीकै कृपा र आज्ञाबाट हुनेछ भन्ने कुरा मैले बुझेँ।
मुके बुझाइ तो
मुके बुझाइ तोइलम, मुके मलाई बुझाइ बुझाएको छ, तो हजुरको इलम ब्रह्मज्ञानले, हजुरको ब्रह्मज्ञानले यो कुरा प्रश्न पारेको छ।
थियो थिएथो जे थिदो।
थेयो थिएथो जे थिन्दो, थेयो भएर गयो, थिएथो भइरहेको छ, र जे जुन थिन्दो हुनेछ, यो सारा चिजहरू हजुरकै हातमा।
से हलचल सब हुकुम।
से हलचल सब हुकुम, से त्यो, हलचल भनेको हलचल या परिवर्तन जे जति हुन्छ, सब सबै हुकुम हुकुमद्वारा हुन्छ। यी सारा चिजहरू राज्यकै आज्ञाद्वारा धनीकै कृपाद्वारा भइरहेको छ।
एडो बडो मुधनी।
एहडो बडो मुधणी, एहडो यस्ता, बडो महान, यस्ता महान मुधणी मेरा धनी हुनुहुन्छ।
को न न्यारे सम्भारे।
को न नहारिए सम्भारे, को किन ननहारिए हेर्नुहुन्न, ननहारिए हेर्नुहुन्न, सम्भारे याद गरेर, ए हामीलाई याद गरेर किन हेर्नुहुन्न हजुरले, यति महान धनी भएर पनि।
बिण सुनाइए बलहा।
वेण सुनाइए बलहा, वेण वचन, मिठो वचन, मधुर वचन, सुनाइए सुनाउनुहोस्, बलहा प्रीतम, हे प्रियतम धनी हजुरले मधुर वचनले सुनाउनुहोस्।
मु सामो न्यारे। मु सामो नहारे, मु सामो मतिर, मु सामो मतिर, नहारे हेरेर, मतिर हेरेर मिठा वचनहरू सुनाउनुहोस् हे धामधनी।
धनी को न कर्यो मु दिलजी, धनी हे धनी, को किन नकर्यो गर्नुहुन्न अथवा पुरा गर्नुहुन्न, मु दिलजी मेरो दिलको इच्छा, हे धनी मेरो दिलको चाहनालाई किन पुरा गर्नुहुन्न।
आउँ अटकाथी हिन।
आऊ अट्काथी हिनगाल, आऊ म अड्काथी अड्किरहेको छु, अल्झिरहेको छु, हिन यही गाल कुरामा, म यही कुरामा अड्किरहेको छु, मेरो मनको चाहना किन पुरा गर्नु भएन भनेर।
तु पूजे सबनी गाले।
तँ पूजे सबने गालिए, तँ हजुर पूजे पुग्नु भएको छ, अर्थात् समर्थवान हुनुहुन्छ। पुग्नु भनेको पहुँच आफ्नो पुर्याउनु, सामर्थ्यवान हुनुहुन्छ। सबनी सबै गालिए कुराले, हजुर सबै कुराले समर्थवान हुनुहुन्छ।
आउँ कि तरसा हिन।
आऊ कि तर्सा हिन हाल, आऊ म कि किन तर्सा तडपिरहेको छु, तडपिरहेको छु, हिन यो हाल अवस्थामा, यो अवस्थामा म किन तडपिरहनु परेको छ।
जे आउँ मगा सब।
जे आऊ मगा सौरमे, जे जुन आऊ म मगा माग्दछु, सौरमे विचार गरेर। यदि मैले कुनै चिज विचार गरेर हजुरसँग मागे पनि
ताजे मगा बेअकल।
ताजे मगा बेअकल, ताजे कदाच मगा माग्दछु, बेअकल भनेको विचार नपुर्याइकन, बुद्धि नपुर्याइकन, कहिलेकाहीँ बेहोसीमा, कहिलेकाहीँ चाहिँ विचार गरी गरिकन पनि माग्दछु, कहिलेकाहीँ चाहिँ विचार नगरिकन पनि माग्दछु। जे जे मागे पनि पुरा गरिदिनुहोस्।
लाड सबे तो पारण।
लाड सबे तो पार्न, लाड प्रेम, सबे सबै, तो हजुरले पार्न पुरा गर्नुहुन्छ। हाम्रो सबै प्रेमको चाहना हजुरले पुरा गर्नुहुन्छ।
जे अचे मुझे दिल।
जे अचे मुन्जे दिल, जे जुन अचे आउँदछ, मुन्जे मेरो, दिल हृदयभित्र, मेरो हृदयभित्र जे जति पनि प्रेमका चाहनाहरू छन् ती सबै नै हजुरले पुरा गर्नुहुन्छ।
दिल चाहे मुहे करी।
दिल चाहे मोही कडी, दिल चाहे हृदयले चाहन्छ, मु मेरो, हिकडी एक, मेरो हृदयले एउटा मात्रै चाहना गर्यो भने पनि
को न पारे लख गुणी।
को नपारिए लख गुणी, को किन नपारिए पुरा गर्नुहुन्न, लख गुणी लाखौं गुणा बढाएर। म चाहना गर्छु एउटा, तर हजुरले चाहिँ के गर्नुपर्ने हो? लाखौं गुणा थपेर दिनुपर्ने हो। दिनु चाहिँ
तु कि लिके मुहथे।
तँ के लिके मुथी, तँ हजुर के किन लिके लुकाउनुहुन्छ अथवा लुक्नुहुन्छ, मुथी मबाट। ए बाबा लुकी लुकी हिँड्ने अझ लाखौं गुणा मेरा चाहना पुरा गर्नुको सट्टा हजुर कहाँ लुकेर बस्नु भएको छ?
तु जेडो मु धनी।
तँ जेडो मु धनी, तँ हजुर जेडो जस्तो, मु मेरा धनी धाम धनी, हजुर जस्ता महान मेरा धनी भएर किन लुकेर बस्नु भएको छ?
आउँ धनियानी तेहिजी।
आऊ धनियाणी तोहिजी, आऊ म धनियाणी अर्धाङ्गिनी तोहिजी हजुरकै अर्धाङ्गिनी हुँ म।
मु घर अरसा दिमा।
मु घर निज धाम, मु घर मेरो घर निज धाम हो, अखण्ड घर परमधाम हो मेरो घर।
मु कोड्यौँ उमेदु बढ्यौँ।
मु कोड्यौँ उमेदु बढ्यौँ, मु मेरा कोड्यौँ करोडौँ, कोड्यौँ करोडौँ, उमेदु चाहना इच्छाहरू, बढ्यौँ ठुला ठुला, मेरा चाहिँ ठुला ठुला करोडौँ चाहना छन् हृदयमा।
तु त्या कोड गण्यौँ को
तँ त्यहाँ कोड गण्यौ कोनडियम, तँ हजुरले त्यहाँ त्योभन्दा बढी, त्यहाँ हामी करोडौँ गुणा छ, हामीमा करोडौँ छ, त्यहाँ त्योभन्दा पनि बढी कोड गण्यौँ अझ करोडौँ गुणा थपेर। को न डिएम, डिएम भनेको दिनु, को भनेको किन, नडिएम भनेको नदिनु, करोडौँ गुणा थपेर किन नदिएको हजुरले? उसै त करोडौँ इच्छा चाहनाहरू छन्, त्यसमा थपेर हजुरले करोडौँ गुणा थपेर अझ दिनुपर्ने हो, त्यो किन नपुर्याएको?
तो भयो हे उमेदु।
तो भायो हे उमेद्यौँ मगन्द्यौँ, तो हजुरलाई भायो थाहा छ, बुझ्नुभएको छ। हे यो अथवा यो भनेको इन्द्रावती भन्दै हुनुहुन्छ, यो इन्द्रावती भन्दै हुनुहुन्छ आफूले आफूलाई, यो अथवा इन्द्रावतीको उमेदु चाहना मगन्दु मागिरहेको छन्। इन्द्रावतीले आफ्नो हृदयको चाहना गरेर मागिरहेको छ भन्ने कुरा हजुरलाई थाहा छ।
नयौँ नयौँ दिल धरे।
नयौँ नयौँ दिल धरे, नयौँ नयौँ नयाँ नयाँ प्रकारका चाहनाहरू दिल धरे हृदयमा धारण गरेर म इन्द्रावतीले मागिरहेको छु भन्ने कुरा तो भायो हजुरलाई राम्रोसँग थाहा छ।
हिन जिमिन जातको।
हिन जिमी न द्रापद्यौँ, हिन यो, हिन यो जिमी नश्वर संसारमा न द्रापद्यौँ तृप्ति हुनु, द्रापद्यौँ तृप्ति हुनु, न द्रापद्यौँ तृप्ति नहुनु। यो संसारमा कोही पनि तृप्त हुन सक्दैन। संसारले इन्द्रावतीजी भन्दै हुनुहुन्छ। अनि
आउँ दिदुस के करे।
आऊ दिन्दुस के करे। अब यहाँ राज्यको तर्फबाट भन्दै हुनुहुन्छ इन्द्रावतीजी, हे धामधनी, हजुरलाई चाहिँ लाग्दो हो, के लाग्दो हो? आऊ म दिन्दुस दिउँ, दिउँ किया करे कसरी? यो संसारमा कसैको पनि चाहना पुरा हुन सक्दैन, म कसरी दिउँ तिमीहरूलाई भन्ने लाग्दो हो हजुरलाई, त्यसो भएर पो कुरा नगरेको हो कि? इन्द्रावतीजी भन्दै हुनुहुन्छ। हेडो जाणी दिलमे, हेडो यस्तो जाणी जानेर, दिलमे दिलमा यस्तो बुझेर यी संसारमा कसैको पनि तृप्ति हुन नसक्ने हुनाले म कसरी दिउँ यिनीहरूलाई भन्ने लाग्दो हो। हेडी यस्तो जाणी जानेर दिलमे हजुरले हृदयमा
पेरोई ढके द्वार।
पेरोई ढके द्वार, पेरोई पहिले नै, पेरोई पहिले नै, ढके ढाकिदिनु भयो, बन्द गरिदिनु भयो, द्वार ढोका, यो दिने दरवाजा हजुरले पहिल्यै बन्द गरिदिनु भयो। दिएर के साध्य, कहिले तृप्ति हुने होइन यो संसारमा भन्ने बुझेर पहिल्यै दिने दरवाजा बन्द गरिदिनु भयो।
न कि सुनाए गालडी।
न कि सुनाइए गालडी, न कि के सुनाइए सुनाउनुहुन्छ, गालडी कुरा, न मिठा मिठा कुरा सुन्न पाइयो न केही पनि गर्न पाइएन। मिठा कुरा किन सुनाउनुहुन्न?
न कि दिए दिदार।
न कि दिए दिदार, न कि केही दिए दिनुहुन्छ दिदार दर्शन, न दर्शन दिनुहुन्छ न मिठा कुरा सुनाएर तृप्ति गराउनुहुन्छ। न कि दिए दिदार हेडो जाने दिलमे पेरोई ढके द्वार, न कि सुनाइए गालडी, न कि दिए दिदार।